उपस्थित भइसक्नु भएको छ।
सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकताको नाउँमा कटौती 39 109 आज हिजो गरेको आफ्नो निर्णय बेठिक छ नभनिकन न्यायपालिकाले हिजो त्यही श्रीमानहरूले चाहिँ
सन्तु दराई कमरेड पनि हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु।
अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो। रेखा कमरेड
आदरणीय विज्ञ समूहका प्रमुख
आज सरकारमा हामीले हेऱ्यौँ भने सरकारमा सामाजिक सुरक्षा उद्योगपतिहरू आज सांसद भएका छन्, आज मन्त्री हुन्छ। त्यहाँ चाहिँ ऐन कानुन बन्दाखेरि त्यहाँ पुरै चाहिँ
हामी अब फेरि एकचोटि यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि हामीलाई छैन। हामी जनतासँगै ठिक छौँ, हामी हाम्रो वर्गसँगै ठिक छौँ। तपाईँहरू कन्फ्युजनमा नपर्नुहोला, विभिन्न खालका मिडियामा आउने समाचारहरूबाट भ्रमित नहुनुहोला। हामी आन्दोलनद्वारा फेरि एउटा नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नतिर हामी अग्रसर छौँ। मैले तपाईँ मजदुर साथीहरूलाई यो गम्भीर ढङ्गले अपिल गर्न चाहेको छु र तपाईँहरू अगाडि आउँदा यो देशले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाईँ हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्। म विश्वास दिलाउन चाहन्छु, हाम्रो एकताको बलमा र हामीले अहिले समग्रमा पार्टीलाई नयाँ ठाउँमा लाने जो जमर्को लिडरसिपको लेभलबाट हामीले गरेका छौँ त्यसलाई तलसम्म पुर्याउन सकियो भने संविधान संशोधन पनि हामीले भनेअनुसार गर्न सकिन्छ। जसरी हामीले भनेका छौँ, यो देशमा भ्रष्टाचारको एउटा कारक शासकीय स्वरूपमा छ, त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यो देशलाई अनिवार्य छ भनेर हामीले भनेका छौँ।
युवराज खतिवड़ाले भन्नुभयो 30,000 न्यूनतम तलब हुनुपर्छ। आज 17,300मा नेपाली श्रमिकहरू चाहिँ त्यस कारणले आज श्रमिकहरूको जीवन कष्टकर भएको छ। त्यही कहीँ कतै हामी चुक्दै त छैनौँ। अहिले हामी ऐन कानुनहरू कार्यान्वयन हुँदैछन्, श्रमिकमा पक्षमा भएका दफाहरू आज रोजगार सम्झौता गरिसकेपछि श्रमिकलाई सामाजिक सुरक्षामा श्रमिकहरूलाई काममा लगाइएको छ। आज म फेरि पनि भन्छु, आज ऐन र संविधान हरेक नागरिकलाई बाध्य हुन्छ। त्यो कल कारखानामा हामीले ताला अहिले ठोकेका छैनौँ। हामी यदि हामीले भनेको जीवनयापन गर्न त्यो कार्यान्वयनको तर्फ अगाडि बढेन भने बैंक वित्तीय
हामीलाई अरू कसैको खुट्टामा नटेकी उभिन नसक्ने भयो माओवादी भनेर आरोपित गर्न खोजियो, हामीलाई अपमानित गर्न खोजियो। तर तपाईँ हामीले देख्यौँ, जब हाम्रो पार्टीले अब कसैसँग नमिलिकन आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने, एक्लै अगाडि बढ्ने भन्यौँ, हामीले उपचुनावमा तपाईँले देख्नुभयो देशकै एक नम्बर पार्टी बनिसक्यौँ हामी। तपाईँहरूले सोभिउ निर्वाचन देख्नुभयो, काङ्ग्रेस र एमाले मिल्दा पनि हामीले धेरै ठाउँमा जितेका छौँ र ऐतिहासिक रेकर्डहरू बनेका छन्। र मलाई लाग्छ हामी सबैले यो आत्मविश्वासको साथ काम गऱ्यौँ भने छिटै हामी फेरि अहिले देखा परेका तमाम समस्याहरू समाधान गर्न सकिन्छ। यही अपिल तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँहरू विचार गर्नुहोला, समय छिटै नै आउँदैछ, समय छिटै नै आउँदैछ एउटा नयाँ आन्दोलनको, नयाँ अभियानको, एउटा नयाँ क्रान्तिको, त्यसको नेतृत्व गर्न पार्टी तयार भएको छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै तपाईँहरू पनि मजदुर सेक्टरबाट आन्दोलनको निम्ति तयार हुन अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकताको नाउँमा कटौती 39 109 आज हिजो गरेको आफ्नो निर्णय बेठिक छ नभनिकन न्यायपालिकाले हिजो त्यही श्रीमानहरूले चाहिँ।
अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो। रेखा कमरेड।